1 करोडको घर बेचेको छ भने 1 करोड लिएर जान नपाउने नियम चाहिँ सरकारले बनाउनु पर्यो। त्यसलाई चाहिँ 50% सरकारले चाहिँ लिने, 50 लाख सरकारले लिने, 50 लाख चाहिँ आफूले लिएर जाऊ भने पनि सायद कसैले पनि यहाँको सम्पत्ति विदेश चाहिँ पलायन हुँदैन। युवाहरू मानिसहरू विदेश पलायन हुन्छ, तर सम्पत्ति पलायन चाहिँ हुँदैन। सम्पत्ति पलायन नभएपछि देशमा त्यति छिटो भोकमरी, त्यति छिटो गरिब चाहिँ हुँदैन। मान्छे मात्रै पलायन भएर जब सम्पत्ति चाहिँ रहन्छ भने त्यति छिटो हुँदैन। तर यहाँ त आज युवाहरू मान्छेहरू लगायत सबै सम्पत्ति पनि पलायन भइरहेको छ। यो एकदमै चाहिँ दुःखको कुरा हो। यसमा नेपाल सरकारले यो सबै कुराहरू कन्ट्रोल गर्नु सोध्नु पर्ने हो। एकदमै देशको अवस्था नाजुक चाहिँ छ। अब यस्तो लाग्छ कि यो देश त एउटा संसारकै एउटा गरिब भनेर हेर्न आउने देश हुन्छ भन्ने कुरो यसमा कुनै दुई मत छैन। यसको 5, 7, 10 वर्षपछि। म विनोद सेन पोखराबाट। यो सायद मैले यस्ता किसिमको भिडियोहरू मेरो मनमा, कल्पनाहरूमा, अन्तरमा, दिमागमा चाहिँ आइरहेको पनि आज म तपाईँलाई प्रश्न बनाउने कोसिस म गरिरहेको चाहिँ छु। हुन त मानिसको दिमागले तपाईँले अर्कै सोच्नुहुन्छ, मैले अर्कै सोच्छु, उसले अर्कै बुझ्छ, उसले कसरी बुझ्छ, के कसरी बुझ्छ, यो आफ्नो आफ्नो प्रकारले बुझ्ने, आफ्नो आफ्नो प्रकारले सोच्ने यो प्रत्येकमा चाहिँ छ। यो मानिसमा नभइकन यो जनावरमा पनि सबै कुरामा त्यस्तै छ। आफ्नो कुराहरू आफ्नो कसले कसरी बुझ्छ, कसले कसरी पढ्छ, कसले कसरी सुन्छ, कसले कसरी बुझाउँछ, कसले कसरी बुझ्छ आदि इत्यादि कुराहरू चाहिँ छ। त्यसबारेमा म आज तपाईँहरूलाई यो कुरा भन्न जान्छु कि मैले चाहिँ कसरी बुझेको चाहिँ छु भन्ने कुरो आज म तपाईँहरूलाई सायद यो तपाईँहरूलाई यो मेरो विचारसँग धेरैको भित्र आत्मिक आँखा खोल्न चाहिँ सक्छ, भित्रको आँखाहरू चाहिँ खोलिन सक्छ, ए यसो हो, साँच्चै नै होइरहेछ त, सही रहेको भन्न सक्छ भने कसैले होइन अलि अर्कै तरिकाबाट यसले चाहिँ बुझ्यो, यो होइन उसले भनेर हुन्छ। किन भन्दा मानिसको जीवनमा एकदमै यो विरोध गर्ने, समर्थन गर्ने सबै चाहिँ हुन्छ। तपाईँ एकदमै केही पनि नखानुहोस् अथवा केही पनि नगर्नुहोस्, एकदमै राम्रो भयो हुनुहोस् अथवा खराब हुनुहोस्, कसैले न कसैले तपाईँको जीवनमा एउटा अपवादको रूपमा भए तापनि कोही न कोही चाहिँ असल र खराब गर्ने कुराहरू हुन्छ। किनभने हामी यो संसारमा चाहिँ छौँ, कोही पनि हामी चाहिँ एउटा शुद्ध भनेपछि दुधले नुहाएको भनेर भनिन्छ नि, त्यस्तो हामी कोही पनि चाहिँ छैनौँ। सबैको हाम्रो कुरा काट्नेहरू एउटा चाहिँ कहाँ छ, हामीले अरू कसैलाई पढिन्छ अरे, अरूले हामीलाई पढ्छ अरे के। त्यसै कारणले गर्दाखेरि मैले विशेष मेरो टपिकमा चाहिँ म के भन्न चाहन्छु भने अहिले नेपालमा अधिकांश युवाहरू चाहिँ विदेशिएका चाहिँ छन्। सबै विदेश दिनमा यति लाख यति हजार चाहिँ विदेश गएको छ भन्ने कुरो चाहिँ छ। नेपाल एउटा कोही पनि नभएको अवस्था, मर्दा पर्दा यताउता केही सहयोग गर्दाखेरि एकदमै गाह्रो अवस्था चाहिँ छ। मान्छेहरू अस्ति भर्खर एउटा फोटो मैले चाहिँ देखेको थिएँ, एउटा वृद्ध पशुपतिमा अगाडि चाहिँ लास चाहिँ थियो, एकजना वृद्ध झोकाएर बसेका चाहिँ थिए त्यहाँ, उसैलाई कोही पनि आएको थिएन। किन भन्दा सबै आजभोलि मान्छेहरू सबै चाहिँ विदेश चाहिँ पलायन चाहिँ भएका चाहिँ छन्। र विदेश पलायन हुन मैले हुनु हुँदैन भन्ने खोजेको, विदेश पलायन विदेश जानुपर्छ, तर 1-2 वर्षमा फर्केर त्यहाँको कुराहरू सिकेर ओहो विदेश यो रहेछ भन्ने कुरो आफ्ना यी रहरहरू पनि सबै कुराहरू पुरा गरेर फर्किनुपर्छ भन्ने हो। तर अहिले त के भयो, विदेश सबै जाने, आफ्नो श्रीमती बच्चाहरू लिएर सबै चाहिँ जाने, युरोप अमेरिकाले त उतै राख्ने, उतै सेवा सुविधा दिएर उतै घर गाडी किन्ने, उतै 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 चाहिँ जाने कुराहरू भइरहेको चाहिँ छ। त्योसम्म पनि ल ठिकै छ। तर सबैभन्दा अहिले दुःखको कुरो नेपालमाबाट युवाहरू सबै विदेश त पलायन त भए, तर पुँजी पनि पलायन भयो, घर घडीहरू चाहिँ बेचेर एकदम पलायन चाहिँ भयो। र त्यसैले कारणले गर्दाखेरि यो सबै कुरा यस्तो किन भइरहेको छ, यस्तो किन हुनुपर्ने, ल ठिक छ, ल सम्पत्ति पनि पलायन लिएर चाहिँ जाऊ, सम्पत्ति पनि लिएर जाऊ, तर 1 करोडको घर बेचेको छ भने 1 करोड लिएर जान नपाउने नियम चाहिँ सरकारले बनाउनु पऱ्यो। त्यसलाई चाहिँ 50% सरकारले चाहिँ लिने, 50 लाख सरकारले लिने, 50 लाख चाहिँ आफूले लिएर जाऊ भने पनि सायद कसैले पनि यहाँको सम्पत्ति विदेश चाहिँ पलायन हुँदैन। युवाहरू मानिसहरू विदेश पलायन हुन्छ, तर सम्पत्ति पलायन चाहिँ हुँदैन। सम्पत्ति पलायन नभएपछि देशमा त्यति छिटो भोकमरी, त्यति छिटो गरिब चाहिँ हुँदैन। मान्छे मात्रै पलायन भएर जब सम्पत्ति चाहिँ रहन्छ भने त्यति छिटो हुँदैन। तर यहाँ त आज युवाहरू, मान्छेहरू लगायत सबै सम्पत्ति पनि पलायन भइरहेको छ। यो एकदमै चाहिँ दुःखको कुरा हो। यसमा नेपाल सरकारले यो सबै कुराहरू कन्ट्रोल गर्नु सोध्नु पर्ने हो, तर उनीहरूले आजसम्म गरिरहेका छैनन्। र यो नगर्नुको कारण चाहिँ तपाईँ के हो भने नेपालमा सबै कुराहरू चाहिँ सिद्धाएर यहाँका कल कारखाना, यहाँको सबै कृषिहरू जम्मै कृषिमा त लगानी गर्दै गर्दैन। किनभने इजरायलमा जम्मा 10% 15% चाहिँ खेतीयोग्य जमिन छ, अरू सबै खेती हुँदैन। तर इजरायलले विश्वमा आफ्नो फुडहरू उसले सप्लाई गर्छ, उसले चाहिँ निर्यात गरिरहेको हुन्छ। तर हामीमा 60देखि 65 70% खेतीयोग्य जमिन छ, अरू 30% छैन। तर यहाँ चाहिँ सबै मरुभूमि बनिरहेको चाहिँ छ। किनभने सरकारले वनमा, कृषिमा कति पनि लगानी गरेको चाहिँ छैन। किनभने यो यहाँ गर्ने बित्तिकै त यहाँ सबै 70% खेतीयोग्य जग्गामा एकदमै राम्रो खेती हुन्छ। त्यसपछि कोही पनि विदेश जानु भौतारिनु पर्दैन। अनि तर त्यसमा चाहिँ सरकारले लगानी गर्दैन। किनभने सरकारले लगानी किन नगरेको भने तपाईँले सरकारको जम्मा 20% बजेटहरू, 100मा 20% बजेट मात्र उसले विकासमा गर्ने, त्यो पनि कृषि र वन क्षेत्रमा होइन, अन्य अन्य बाटोघाटो बनाउने, अरू 80% बजेटहरू सबै यता यिनीहरूको नेताहरू, कार्यकर्ता, पूर्व भिआइपीहरू। अस्ति भर्खर मैले न्युजमा पढिरहेको थिएँ, पूर्व भिआइपीहरूलाई यस्तो किसिमको सुविधा, उनीहरूलाई गाडी, उनीहरूलाई मर्मत, गाडी मर्मत खर्च, उनीहरूलाई डिजेल पेट्रोल, यो हेर्नुहोस् न कति यो नाजुक। यसमा मैले सुनेको छु 8 खर्ब, वर्षको 8 खर्ब त यो भिआइपीहरूलाई मात्रै, पूर्व भिआइपी र यिनीहरूले यताउता र यिनीहरूलाई मात्रै चाहिँ जान्छ अरे। किनभने मान्छे कस्तो भने हामीले युरोपतिर देख्छौँ, जब कुनै पनि मान्छे पूर्व भिआइपी भएर छोडिसकेपछि वास्तवमा पेन्सन भनेको निजामती कर्मचारी र आर्मी पुलिसले मात्रै पाउनुपर्छ। अरू जुन जनप्रतिनिधिबाट चाहिँ गएका जति पनि भिआइपीहरू छन् तिनीहरूले चाहिँ पाउनु चाहिँ हुँदैन। तिनीहरूले रिटायर भइसकेपछि 5 वर्ष 10 वर्ष कति शासन सत्तामा बस्छन्, तिनीहरू चाहिँ जस्तो पहिला उनीहरूले चाहिँ पेसा गरेका चाहिँ थिए, अब आफ्नै आफ्नै व्यक्तिगत पेसामा फर्किनुपर्छ, अनि मात्र देशमा चाहिँ पैसा हुन्छ, सम्पत्ति हुन्छ। तर यहाँ त त्यही भएर यहाँका किन मान्छेहरू चाहिँ एक दिनको लागि मात्रै भए पनि प्रधानमन्त्री बन्न किन खोज्दो रहेछ भने जब उनीहरू पूर्व भिआइपीको सेवा सुविधा पाउँछ, एक दिन भए पनि ट्याग लाउनु यिनीहरूले गर्दा यिनीहरूले पालै पालो एक दिनको भए पनि मलाई प्रधानमन्त्री बनाइदेऊ, किन भन्दा म त्यो भिआइपीको पूर्व भिआइपीको ट्याग लगाइसकेपछि उसले त आजीवन सेवा सुविधा पाउने भयो। गर्दाखेरि आज यो पनि हामी जनताहरूले एकदम बुझ्नुपर्छ चाहिँ छ। हामीले विदेशका कुराहरू, भिसाको कुरा गर्दा कहाँ हो र के हो भनेर विशेष गरेर युवाहरूले चाहिँ त्यसरी आत्तिएर बुझ्नुहुन्छ होइन। तर यस्ता गहिरा गहिरा कुराहरू तपाईँले चाहिँ बुझ्नुहुन्न के, तपाईँले बुझ्ने चाहनै गर्नु हुँदैन। यो एकदमै दुःखको कुरा हो। त्यही भएर युवाहरूलाई म यही अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले बुझ्नुहोस् किन यो हाम्रो यसो देश हुँदैछ, किन यसो हाम्रो देशमा किन आज सबै विदेश विदेश जान पर्यो, किन यहाँका पूर्व भिआइपीहरूले मात्र यहाँ मोज मस्ती गरिरहेका चाहिँ छन्। तपाईँले उहाँ पठाएर तपाईँलाई रेमिटेन्स पठाउनुहुन्छ, तपाईँलाई रेमिटेन्स पठाए तापनि त्यो पूर्व भिआइपीहरूले नै मोज मस्तीमा। एकदमै देशको अवस्था नाजुक चाहिँ छ। अब यस्तो लाग्छ कि यो देश त एउटा संसारकै एउटा गरिब भनेर हेर्न आउने देश हुन्छ भन्ने कुरो यसमा कुनै दुई मत छैन यसको 5, 7, 10 वर्षपछि। किनभने यो नेपाललाई चारैतिरबाट चाहिँ घेरिएको चाहिँ छ। चारैतर्फबाट एउटा गरिब मुलुक बनाउन सबै विश्वका मान्छेहरू, सबै यहाँका स्वयं नेताहरूदेखि जम्मै यसमा लागि परेका छन्। यो देश हाम्रो हो, हेर्नुहोस् यस्तो स्वर्ग जस्तो चाहिँ देश, यो सेकेन्ड स्वर्ग हो भनेर म भन्छु होइन। यहाँ सबै कुरा चाहिँ परिपूर्ण छ। हाम्रो चाहिँ यो प्राकृतिक स्रोत साधनले पुरा भरिपूर्ण चाहिँ छ। यति मिठो हाम्रो चाहिँ पानी चाहिँ छ, यहाँका सागसब्जी सबै मिठाहरू चाहिँ छन्। त्यसो भएर भन्न चाहन्छु तपाईँले एकदम सिरियस भन्न सक्नु, अब विदेश जाने होइन, अब हाम्रो देश यहीँ नेपालमा बनाउने हो भनेर म भन्न चाहन्छु। हस्, यति भन्दै म बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद, नमस्कार।